कुनै कुनै मान्छेले भन्थ्यो, भिडियो नि बनाउँथ्यो, अनि म किन यसो भने होला भन्थेँ क्या। भरे सक्कली नै रहेछ यी मुलाहरू, यसो गर्दो रहेछ भन्ने मनमा लाग्यो क्या। ठिकै छ, केही
अहिले हामीलाई पो अब के के सोचेर बोले होला त्यस्तो होइन?
त्यही त, अनि त्यसले स्ट्याटसमा हालिराखेको रहेछ, अनि त्यही भएर त अघि तपाईँले मलाई कल गर्नु त भने।
होइन, म त के बोले होला अब।
रिस उठेर।
ल के अरे गृहमन्त्रीको चाहिँ सम्पत्ति यस्तो सिआइबीले त्यो गरेको कुरा चाहिँ गरेर अहिले चाहिँ उसलाई चाहिँ फरार सूचीमा अरे। मासला तेरो बाउ अमेरिका सधैँ पसलमा बसेर लाइभ बस्ने मान्छे फरार हुन्छ मासला? सरकारले पनि एउटा झुटो मुद्दा हाल्छ, जे पाइ त्यही बोल्ने।
म त्यही त नि, एउटाले अर्कोले हाल्छ, अर्कोले हालेको छ।
कस्तो है, चाहिने कुरा गर्नुपर्छ नि भन्ने के। सरकारले पनि त्यस्तो झुटो मुद्दा हाल्न मिल्छ
अनि म त छक्क परेँ, अनि अघि यसो हेरेँ, अनि हेरेर ए पख पख भनेर चुप्पो लाएर बसिरहेको छु। अनि एक दुईजना हाम्रो भाइहरूले चाहिँ हालेको छ।
भाइ? मैले तिमीहरूलाई त मासला तिमीहरू पत्रकार भनेर मिडिया बोकेर त्यो के अरे क्यामेरा बोकेर हिँड्छ नि भाइ। म तिमीहरूलाई त मासला एक एकलाई नङ्ग्याइदिन्छु भाइ। तिमीहरू जस्तो त्यो मासला पैसा कमाउन लागि मिडिया खोलेर होइन दुनियाँदारी गरेर बसेको त्यो होइन नि भने। तेरो हिजो अस्ति भरे एउटा केटी काण्ड आएको थियो मासला, बिर्सिस होला नि होइन? बुढीलाई घरमा लुकाएर अनि अर्को गर्लफ्रेन्डलाई त्यो याद छ होला नि, अहिले तेरोमा चाहिँ काम छोडेर अर्कोमा गएर काम गरेको भाइ। विचार गर मुला चौला गाई मासलाहरू फुर्ती गर्छ।
सन्तोष देवजाको के हुँदैछ दाइ?
म
सन्तोष देवजा।
त्यो त बिचरा त्यो अब पास भइसक्यो, त्यो त अब ऊ भएर त्यो त चुपचाप छ, उसको त अब हामीलाई कुरा गर्नै परेन होइन। यिनीहरू त्यो मलाई चाहिँ अचम्म लाग्छ के।
त्यसले अहिले मलाई अलिक टार्गेटमा राखिरहेको छ, थाहा छ दाइ? मैले अस्ति न्युज बनाएर हालेको थिएँ कि त्यसको त्यो गाडीले हानेको बेलामा क्या।
ए, अँ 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 अँ।
अनि त्यो मैले दुई दुईवटा भिडियो हालेपछि 9 लाख रुपियाँ तिर्नु पर्छ क्या हस्पिटलमा
यिनीहरू यार मान्छे मलाई अचम्म लाग्छ यार यो कुराहरू यार।
बिरामीले।
बढी फुरफुर गर्दैछ अब गई सबै मान्छे एउटै हुने। अँ तेरो बाउलाई के भन्ने कि अब तिमीहरूलाई त। म त यिनीहरूको कुराहरू सुन्दा छक्क पर्छ। मैले त्यही भएर भनेको, मलाई यदि जेल हाल्ने हो भने मलाई चाहिँ केपी शेरबहादुर प्रचण्ड र ओलीको चाहिँ साथमा चाहिँ सँगै राख मलाई, किन भन्दा तास खेल्नलाई मलाई ग्रुप चाहिन्छ नि त नि, म्यारेज खेल्नलाई भन्नु क्या।
त्यही त।
के भने तुलसी अधिकारी र मलाई कोठा साझा साझा गरेर राखिदिनु पर्यो त्यहीँ अगाडि अगाडि देखिने गरी होइन।
तुलसी अधिकारी पनि त्यहीँ छ त है।
त्यति दुइटामा चाहिँ एउटा गर्नुपर्छ। म जन्म कैद गएर बस्ने हो। के गर्ने त अरू होइन, नत्र भने मलाई अरू मेरो माग छैन, बरु मलाई जन्म कैद हाल होइन। मैले यो के भन्छ गृहमन्त्रीको सम्पत्ति चाहिँ अब सिआइबीले गर्यो भन्ने कुरा गरेको उमा चाहिँ मलाई बरु जन्म कैद हाल होइन, तर मलाई जेलमा बस्ने बेलामा त्यो कोठामा चाहिँ प्रचण्डे शेरबहादुर केपी ओली चाहिँ मलाई जसरी चाहियो कि त्यो कोठामा चारजना नभए तास खेल्न मिल्दैन।
तिनीहरू चाहिँ चाहियो, तिनीहरू चाहिँ चाहियो।
त्यही भएर हामी चारजनाको लागि एउटा कोठा चाहियो, मलाई तिनीहरू चाहियो, त्यही तिनवटा मान्छे सक्छ दिन ल त तिमीहरू दमक म पुरै जिन्दगीभरि बस्दिन्छु जन्मकै, तास खेल्दै मजाले बस्ने, के भयो त होइन,
एकदमै।
बस्ने हो नि। बात देख्ने हो भाइ यार समाचार भनेको फरार सूचीमा भन्छ यार, के भने त्यस्तो भने। अनि सिआइबीको चाहिँ अनि को मान्छे त एउटा देशको चाहिँ गृहमन्त्रीको चाहिँ एउटा व्यक्तिगत विवरण चुहावट गर्ने। अनि ल यदि सिआइबीले गरे होइन भने अनि तिमीहरूले चाहिँ अनि खोजेर चाहिँ त्यो कुरालाई चाहिँ पत्ता लगाउन सक्नु पर्थ्यो पर्थेन? एउटा मिडियालाई चाहिँ एउटा नबिल ब्याङ्कको चाहिँ एउटा चाहिँ खाता चाहिँ कसले दियो भन्ने कुरा तिमीहरूले चाहिँ त्यो खोइ कसैले खोजेर दियो? तिमीहरूको मिलेमत त छैन त्यो कुरामा, दियो तिमीहरूले। अनि यो फेरि यस्तो रहेछ कि श्याम यार, यो अब सबै मान्छे जेलबाटै सुरुवात हुने रहेछ देशमा, मन्त्री प्रधानमन्त्री अब सबै नेताको, त्यही भएर सुरुवाती मेरो पनि त्यस्तै जस्तो लाग्यो के अरे।
होइन, त्यस्तो होइन।
भरे तेरो दाइ मासले यत्रो घनको हात लिएर यसरी रोस्ट्रममा पुगेर यसरी कालो कोट लगाएर ड्याम ड्याम ठोक्दै बोल्ने बेला अनि त्यति बेला थाहा होला हो यो मान्छे त खतरनाक रहेछ भनेर। फेरि विचार गर है। मैले पहिल्यै भनिरहेको छु म राजनीतिमा जान्न, मलाई राजनीति गर्नु छैन, मेरो जिन्दगी चिल छ होइन, तर देशको धमिराहरूलाई चाहिँ सकाउनुपर्छ भन्नु म चाहिँ त्यसरी लाग्यो। अब होइन तिमीहरूले भरे म जस्तो मान्छेलाई नै अब यदि राजनीतिमा आएर चाहिँ भरे माथि चाहिँ देख्ने त्यो हो भने विचार गर फेरि तेरो अहिलेको आसेपासे बाउ बजराजुहरू यस्तो झोले पत्रकारहरू कोही बाँकी हुन्न। यति कुरा चाहिँ विचार गर। मैले त सबलाई त्यस्तो ख्याल होइन।
Got this in Ultra, the like green one right there, right in front of you. Four, under the four or over the 419, that green one.
त्यही
Yep. Is that the nine?
Yes.
All right. Yep.
कुरा त्यस्तो हो क्या। त्यही भएर तपाईँहरूले अलिकता विचार गर्नुहोस् कुरो होइन। कसैलाई आरोप बिना काममा आरोप किन लाउने? एक वर्षदेखि 1 लाखदेखि 5 लाखसम्म जरिवाना अनि अथवा दुवै सजाय हुन सक्छ अरे। त्यो चाहिने कुरा लेख्ने हो नि भने हेर मान्छेले। मलाई त्यस्तो कुराले मलाई डर लाग्दैन कि। मलाई त अलिक खत्रै तरिकाले तर्साउने तरिका चाहिँ अब गर्नु हुनपर्छ मान्छेसँग होइन। अब त्यो सामान्य कुरा त्यो केही होइन मेरो लागि त्यस्तो कुरा। जेल हाल्छु यो कहाँबाट लिएर जाने कहाँ। भरे म केही गरी राजनीतिमा आउनु पर्यो भने भाइ सब मान्छे पत्ता साफ हुन्छ। यो कुरा तिमीहरूले फेरि याद गर। म यदि साँच्चीकै मैले हरेक कुरा त्यागेर बिर्सेर म राजनीतिमा आउनु पर्यो भने नि त्यो फेरि एउटा इतिहास हुन्छ। यति कुरा चाहिँ फेरि विचार गर सबैले। के भनेको थियो भन्ला होइन, त्यो कुरा चाहिँ फेरि विचार गर। त्यस्ताहरू तिमीहरू त अब यहाँ त अब के अब एउटा अब तिमीहरू आफ्नो असली तरिकाबाट त लेखेर बोल्न सक्दैन मान्छेहरू। एउटा त्यस्तो लाइभ हो यो, जुन ठाउँमा चाहिँ एउटा जुम्लाको जुम्ली भन्ने राउटे ज्ञानेन्द्र साई जस्तो आएर लाइभ हेर्दै बस्ने लाइभ हो फिटमिनको है। अरू त के भन्ने, अलिक विचार गर त्यही भएर।
जापानमै हराएछ त यार, जापानबाट आएकै छैन।
काम छैन मान्छेहरू यार। होइन भने के होइन, बोल्ने तरिका यताउता मान्छेलाई दिस हान्न बोल्न पनि एउटा तरिका हुन्छ कि। तिनीहरूको बारेमा बिचरा अलिकता लेखिदिएको महाभागा मान्छे तर्सेर भागेर बर्बाद।
ल अब फिटमेनले सबै पोल खोलिदियो भनेर बिचराहरू डराइरहेको छ।
मैले त अब त झन् कहाँ त्यो मिडिया हाउस कसरी खोलेको, त्यो मिडिया हाउस खोल्नलाई चाहिँ त्यत्रो पैसा चाहिँ लगानी कहाँबाट आयो, त्यही माइक बोकेर फुकेर त त्यो त हुँदैन होइन। खर्बौँ कमाउने भएदेखि के अरे मैले त्यो ऊ पनि गर्थ्यो होइन। खोइ त बागाहरू बात गर्छ साला, चाहिने कुरा गर्ने हो नि भने। आमामा आज त यो विषय त डेन्जरै भाइरल भएछ त भाइ है।
म त्यही त अघि हेरेको हेरेकै त तपाईँलाई कल हाने।
खत्रै रहेछ, खत्रै। मैले अहिले चाहिँ के भन्दा म एउटामा मात्र त्यो दुईटामा टाइम नदिने भनेर मैले अहिले चाहिँ पेज खासै चलाएन के, फेसबुक पेज त्यो अलिकता ग्याप लिनु पऱ्यो भनेर त्यो गरेको।
अँ।
आमामामा यसो स्क्रोल गर्दा त फिटमेन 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 यस्तो के।
हग्ने पाद्ने सबैले लगाएको छ अनि म त यसो हेरेँ अनि तपाईँलाई अघि कल हाने।
त गदा स्याल कुकुरलाई जुन जुन जनताले भोट दिन्छन् र राजनीतिमा आउँछ तेरो त्यही मैले तिमीहरूले त्यस्तो भन्नेलाई त मैले जुम्लामा आएर तेरो राउटेसँग त्यही गाउँबाट भोट जितेर आउँछु म। यदि मैले त्यो यदि साँच्चीकै त्यो उ गर्नु पऱ्यो भने यति कुरा बुझ। जुम्लाले त त्यसलाई त थुकिसक्यो, थाहा छ यो कुरा? जुम्लाले त पुरै थुकिसक्यो त्यसलाई। तिमीहरू कुरा गर्छ यार,
जुम्लाको भाइ, जुम्लाको मान्छेहरूले त अब सबै कुरा भनिसकेको छ के के हो भनेर थाहा भइसकेको छ।
अनि कुरा गर्छ यार। एकैचोटि उठ्यो भने कहाँ त्यस्तो वडा अध्यक्ष सोडा अध्यक्ष गाउँपालिकाबाट उठेर हुन्छ र? देशको बारेमा बोलेर चाहिँ के अरे जेल परे पछाडि कहाँ गाउँको चाहिँ एउटा अध्यक्ष वडा अध्यक्ष भएर बसेर हुन्छ? कस्तो कुरा गर्ने? सिधै उमा आउनु पर्यो नि, संसद भवन सिधै छिर्न पर्छ। कस्तो कुरा गर्यो तपाईँहरू?
सुदन गुरुङको जस्तो हान्ने हो माम।
ज्ञानेन्द्र साई एक घुमन्ते जीवन, दुई काठका सामान बनाउने, तिन शिकार र जङ्गलमा निर्भरता, चार आधुनिक समाजबाट दूरी। आया भाइ मान्छेहरू होइन यस्तो हँसाउँछ।
Can I also get the Tropical Twist White Owls?
No more that. I don't have that. You hear me?
Oh, you don't have them?
I don't have that. No.
Those are all your white owls right there, right?
Yeah, you want this? Silver?
Can I get the? Do you have any other like fruity ones of other brands?
No, no.
Can I just? Yeah, I'll just take the white peach.
I go.